यहाँहरू सम्पूर्ण श्रोतावृन्दलाई नमस्कार। म विकास दिवात पाङराई आकाश याङगाङबाट। मेरो पहिलो कविता गाउँमा पाइन्छ सहरमा खाइन्छ हजुरहरूलाई साह्रै मन पराइदिनु भयो। यसर्थ फेरि अर्को कविता लिएर आउने आँट गरेको छु, स्वीकार्नुहुन्छ होला भन्ने पुरा विश्वासको साथमा। र मेरो कविताको शीर्षक छ आजकल कविता आउनै मान्दिन। कवितासँग सम्पर्क नभएको पनि वर्षौँ भयो। भर्खर मात्र ठेगाना बटुलेर कतिचोटि बोलाइसके, तर आजकल कविता आउनै मान्दिन। प्रचण्ड घामको आँगनमा प्रतिस्पर्धा जितेर म साँझ एक्लै छु। बोतलभरि शराब छ। कर्णद्वारलाई आनन्द तुल्याउने मिठो धुन बजिरहेछ। मधुरो उज्यालो कोठामा फिजिएको छ। यस्तो सुन्दर मनोरम वातावरणको सृजना गर्दा पनि आजकल कविता आउनै मान्दिन। शून्य रात, सुनसान सडक, मध्यचन्द्र प्रकाशमा एक्लै बसेर ताराहरू गनेर हेर्छु। शीतल पवनहरू बार बार अनगन्ती चुम्बन शरीरभरि यहाँ थाहा पाउँछु। म मच्चा मानेर कतै यहाँ त आउला कि भनेर ठिहीमा कुरी हेर्छु, मायालु आवाजमा डाकी हेर्छु, तर कुनी किन आजकल कविता पटक्कै आउँदिन, आउनै मान्दिन। पोहोर सालसम्म न हो हाम्रो सम्बन्ध राम्रै थियो। प्रेमिका प्रेमिका प्रेमी झैँ एक अर्कामा कसिलो बन्धन थियो। तर यसपाला उसको दिदीहरू बहिनीहरू कथा निबन्ध र लेख, लघु चुट्किला र मुक्तक झनै पराई भइसकेछन्। बिहे भएर नयाँ संसार बसाउन, अरू पढाइ गर्न क्रमशः भेटै भएको छैन। उसको हजुरबा र हजुरआमा नाटक र उपन्यासलाई त म आफैले 2-4 वर्ष पहिले नै पिण्ड चढाइसकेको हुँ। अन्य शाखा सन्तानको टुङ्गो फाँट छैन। यतिका दिन बितेर जाँदा पनि मैले कवितालाई सम्झना नगरेर पो हो कि सायद आजकल कविता ठ्याप्पै आउनै मान्दिन, आउनै मान्दिन। अस्तिको पाला एक साँझ धेरै बेर सम्झाएर फकाएँ, तर मेरो जीवनशैली बदलिएको थाहा पाएर रिसाई जस्तो छ। डिस्को, क्यासिनो र पार्टीहरूमा भुलिँदा मैले कवितालाई समय दिन पाइनँ। पक्कै पनि यसैले रिसाएको हुनुपर्छ। हुन पनि पहिले कमसेकम हप्तामा एकचोटि हामी नयाँ नयाँ ठाउँहरू घुम्न जान्थ्यौँ, भावनाको विमान भरेर। कहिले सुखको दलदलमा, कहिले क्रान्तिको भूमिमा, त कहिले रोमान्टिक स्थलहरूमा। मैले उसलाई भेट्न नचाहेको पनि होइन, तर कुनै पनि देश, काल र वातावरणमा आजकल कविता चट्टै आउन मान्दिन, आउनै मान्दिन। फकाउँछु, सम्झाउँछु, अह मान्दिन। रिस उठ्छ अनि बेसरी पिउँछु। बेहोसीमा रिसाएर नानाथली गाली गर्छु, असाय असाय वचन लगाउँछु, रिसालु आवाजमा घुर्की लगाउँछु, रुन्चे स्वरमा माया पोखाउँछु, रोमान्टिक बनेर बोलाइ हेर्छु, कुरा घुमाउँदै उसको मन केलाई हेर्छु। ऊ चुपचाप मेरो कुरा सुनिरहन्छे। केही नबोली बादल झैँ धुम्म परेर अन्तसम्म नै फकाउँछु, फुस्ल्याउँछु। मेरो प्रस्तावको जवाबमा एक दिन उसले आफ्नो मनका गुनासोहरू पोखाइ छरपष्ट यसरी, आजकल तपाईँ इन्टरनेटको दुनियाँमा रमाउनुहुन्छ, एसएमएस, एमएमएस का अडियो भिडियोमा भुलिरहनुहुन्छ, फेसबुक, हाइफाइभ, वाट्सएप, फ्रेन्डस्टारको न्युली अपडेट र स्ट्याटसहरूमा भ्याइ नभ्याइ व्यस्त रहनुहुन्छ, युट्युबमा अपलोडेड अनि टिकटकमा uploaded world wide live video हेर्नमा मस्त रहनुहुन्छ। त्यस बेला मलाई एक क्षण पनि सम्झनुहुन्न। 3G र 4Gमा अटो भिजुअल कुराकानी गर्दा म जस्ती साधारण कवितालाई कहाँ सम्झिरहने र? मध्यम वर्गका समाजमा बाँच्ने कविताको त्यत्रो बढी दुनियाँमा कहाँ इज्जत रहन्छ र? कसले हेर्छन् र हामी जस्ती सोझी कवितालाई? तपाईँले त भुल्नुभयो, अरूको के कुरा? यसैले मेरो मन रोएको छ, मेरो तन गलेको छ। तपाईँको कवितामा तपाईँबाट टाढा छैन, तपाईँको कविता कहिले तपाईँबाट टाढा छैन, तर तपाईँ आजकल मबाट बिरानो हुन पुग्नुभयो। धेरैचोटि तपाईँ कहाँ आइसके, तपाईँको हृदयलाई ढकढकाइसकेँ, तर तपाईँले वास्ता राख्नु भएन। अब म त्यहाँ आउँदिनँ। यदि चाहनुहुन्छ भने म त्यहीँ छु, म कहाँ आउनुहोस्। म द्वन्द्वभरि दुनियाँलाई छोडेर बस यति नै। अनि फेरि मेरो वाक्य फुट्यो। आफ्ना सम्पूर्ण भुलहरू स्वीकारी म उसकहाँ जान थालेँ। हाल कुनै पनि असजिलो नमानिकन उनै निस्वार्थ र निर्लज्ज भावमा कविता आउँछे, कविता आउन थालेकी छे। धन्यवाद।